मेरो नाम पास्टर ड्यानियल। म चाहिँ अमेरिकाको न्युयोर्क सहरबाट अहिले 3 दिन भयो नेपालमा आएको। यसरी आज तपाईँहरूको माझमा उभिएर परमेश्वरको अनुग्रही वचन यसरी बाँड्ने जुन अवसर मलाई परमेश्वरले दिनुभएको छ, यसको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु। र जुन अवसर हाम्रो यो मण्डलीले मलाई दिनुभयो यस ठाउँमा परमेश्वरको जीवित वचन बाँड्नको निम्ति, त्यसको निम्ति पनि मण्डलीलाई म धन्यवाद भन्छु। तपाईँहरू सबैलाई परमेश्वरको प्रशस्त आशिष आजको दिनमा मिल्ने समय रहोस्। हुन्छ, हामी छोटो प्रार्थना गरेर हामी परमेश्वरको वचन सुन्नेछौँ। धन्यवाद परमेश्वर पिता, यो आजको दिन तपाईँ प्रभुले रच्नुभयो र आज तपाईँ परमेश्वरले आफूलाई आराधना गर्ने आत्मा र सत्यतामा सच्चा आराधकहरूलाई तपाईँले यसरी यो ठाउँमा भेला गर्नुभयो। र परमेश्वर, आजको दिन तपाईँले जुन इच्छा, जुन योजना गर्नुभएको छ, ती सम्पूर्ण कुरा हाम्रो माझमा पुरा हुन सक्ने अनुग्रह गरिदिनुहोस्। हामी तपाईँ परमेश्वरको वचन सुन्ने क्रममा छौँ। हाम्रो ज्ञान, समझ र हाम्रो बुद्धिले तपाईँको वचन हामी कदापि बुझ्न सक्दैनौँ। त्यसकारण यो समय प्रकाशको आत्मा यस ठाउँमा ओर्लनु भएर तपाईँको जीवित वचनको अर्थलाई खोल्न सक्ने कमजोर दासलाई तपाईँको अनुग्रह रहोस्, सहायता रहोस् र आज आराधनामा सहभागी हुने एक एकजना तपाईँको प्रजाहरूमा पनि त्यही पवित्र आत्मा र प्रकाशको आत्माले यस ठाउँमा भरिपूर्ण हुने अनुग्रह गरिदिनुहोस्। यस ठाउँमा तपाईँ परमेश्वरको नाउँ उचालिएको हुन सकोस्, बिन्ती प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचन आज यूहन्नाको 3 अध्यायको 16 पद, एउटा पदबाट हामी परमेश्वरको अनुग्रह बटुल्नेछौँ। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद, यो चाहिँ सायद हाम्रो विश्वासी जगतमा सबैभन्दा लोकप्रिय वचन भएको कारणले, धेरै विश्वासीहरूले प्रेम गर्ने परमेश्वरको वचन भएको कारणले तपाईँहरू प्राय सबैलाई कण्ठ पनि हुनसक्छ र यो प्राय सबै मण्डलीमा विश्वासीहरूलाई कण्ठै छ। आउनुहोस् हामी सबैले एउटै स्वरमा, हामी चर्को स्वरले हामी पढ्नेछौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् र उसले अनन्त जीवन पाओस्।
मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। दानियल।
वास्तवमा
दानियल।
मैले तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याएर तपाईँहरूलाई आशिषित गर्नुभन्दा अगाडि नै म प्रशस्त आशिषले भरिएको मैले अनुभव गरेको छु। अहिले तपाईँहरूको जुन स्तुति प्रशंसा तपाईँहरूले गरेको, जुन परमेश्वरको जुन प्रशंसाहरू छ, तपाईँहरूले गाउनुभएको भजन, तपाईँहरूको जुन जोस उत्साह, यी सम्पूर्ण कुराले म एकदमै उत्साहित भएँ र म आशिषले भरिएँ। हामी अमेरिकामा परमेश्वरको आराधना गर्छौँ। कसरी गर्छौँ त भने हामी सम्पूर्ण सुविधाले सम्पन्न ठाउँमा बसेर त्यो ठाउँमा हामी आराधना गर्छौँ। मानिसहरू सबै चिल्लो चिल्लो गाडी लिएर आउनुहुन्छ र आराधना गर्ने ठाउँ पनि एकदम सुविधा सम्पन्न छ। तर पनि त्यहाँको विश्वासीहरूमा मैले यतिको तपाईँहरूले जुन आज परमेश्वरको अगाडि देखाउनु भएको उत्साह छ, परमेश्वरको जुन तपाईँहरूले गर्नुभएको प्रशंसा छ, परमेश्वरमा तपाईँहरूले गर्नुभएको जुन धन्यवादी मैले देखेँ, तपाईँहरूको धन्यवादी मन, म त्यो हेर्दाखेरि नै म आफू आशिषित भएँ। मैले तपाईँहरूको बिचमा अब अरू के नै दिने कुरा छ र, तैपनि जीवित परमेश्वरको वचनभित्रबाट म आज परमेश्वरले तपाईँ हामीलाई गर्नुभएको प्रेमको सम्बन्धमा म छोटो वचन बाँडेर अनि आजको यो आराधनामा म बिदा लिन चाहन्छु। एकजना एकदमै धनी व्यक्ति हुनुहुन्थ्यो अरे। अनि यो धनी व्यक्तिको छोरा उहाँ एकदम उच्च शिक्षा हासिल गर्नुभएको रहेछ। उहाँको भविष्य अब एकदमै उज्जवल भविष्य हुने निश्चित थियो। अनि उहाँको त्यो छोराले के गर्नुभयो अरे भनेदेखि उहाँको घरमा काम गर्ने एउटा नोकर्नी, त्यो नोकर्नीसँग त्यो घरको मालिकले प्रेम गर्न सुरु गर्नुभयो। अनि प्रेम गर्न सुरु गरेपछि अनि एक दिन उहाँले के भन्नुभएछ भने त्यो नोकर्नीसँग, म तिमीलाई प्रेम गर्छु, र म तिमीसँग मेरो आफ्नो जीवन बिताउन चाहन्छु भन्ने त्यो कुरा गरेपछि त्यो नोकर्नीको मनमा चाहिँ के भएछ भनेदेखि त्यत्रो घरको मालिकको छोरा जो भविष्यमा केही हुनेवाला छ, त्यस्तो व्यक्तिले म जस्तो एउटा घरमा काम गर्ने नोकर्नीसँग यसरी प्रेम प्रस्ताव राख्ने भन्ने यो कुरा चाहिँ मलाई उसले अपहेलना गरेको होला, अर्थात् मलाई गिजाएको होला, ठट्टा गरेको होला भनेर उसलाई विश्वासै लाग्दैन। तर यो धनीको छोराले चाहिँ उसले बारम्बार म तिमीलाई प्रेम गर्छु, म तिमीसँग जीवन जिउन चाहन्छु, जीवन साथी बनाएर म तिमीसँग सँगै रहन चाहन्छु भनेर बारम्बार भनेपछि अनि एक दिन यो नोकर्नी घर छोडेर हिँड्छिन्। अनि घर छोडेर हिँडेपछि यो धनी महाजनको छोराले चाहिँ उसलाई साँचो प्रेम गरेको थियो र उसले विभिन्न ठाउँमा गएर उसलाई खोज्न थाल्छ। खोज्दा खोज्दा एक ठाउँमा गएर उसले भेला पार्छ, भेट हुन्छ र अनि उसले यतिखेर चाहिँ अनि त्यो नोकर्नीलाई अलिअलि विश्वास लाग्न थाल्छ, हो रहेछ कि क्या हो भनेर। अनि दुईजना विवाह गरेर एकदमै खुसी जीवन जिए, एकदम आनन्दित जीवन जिए भन्ने एउटा साँचो घटना छ। त्यो मालिकको छोराले म जस्तो व्यक्तिसँग कसरी प्रेम गर्ला भनेर उसको मनमा जुन एउटा उसले बुझ्न नसक्ने, उसले जान्न नसक्ने त्यस्तो किसिमको एउटा कुरा त्यो ठाउँमा छ। हामीले त्यसै गरेर बाइबलमा हेऱ्यो भने दुरुस्तै त्यस्तै घटना हामी भेट्छौँ। बाइबलमा कस्तो वचन हामी देख्छौँ त भन्दाखेरि एकजना सोलोमन भन्ने राजा हुनुहुन्छ, जो राजा उहाँ अति धनाढ्य हुनुहुन्छ, ज्ञान बुद्धि हरेक कुराले उहाँ चाहिँ सम्पन्न। त्यस्तो राजा इजरायलको राजाले एउटा आफ्नै देशको दाखबारीमा काम गर्ने एउटा गरिब किसानको छोरीसँग प्रेम गर्नुहुन्छ। र यो कुरा सोलोमन राजाले आफूले त्यो किसानको छोरी त्यो सोलोमी भन्नेसँग विवाह गर्न खोज्दाखेरि उनलाई विश्वास हुँदैन। कसरी विश्वास हुँदैन त भन्दा यत्रो देशको राजाले म जस्तो एउटा जाको नोकर त्यो दागबारीमा काम गर्ने एउटा त्यस्तो व्यक्तिसँग कसरी चाहिँ विवाह गर्लान्, कसरी मलाई प्रेम गर्लान् उनले भनेर त्यसरी उनले बुझ्न नसक्ने त्यस्तो घटना थियो। तर सोलोमन राजाले चाहिँ साँचो उनलाई प्रेम गरेको थिए र साँचो उनीसँग प्रेम गरेर उनलाई आफ्नो जीवन साथी बनाउन खोजेको थिए। त्यसै गरी हामीले परमेश्वरको वचनमा भर्खर हामीले पढ्यौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। यो वचन हामीले मानिसहरूलाई भन्यौँ भनेदेखि मानिसहरूको समाजले बुझ्न सक्दैन, मानिसहरूलाई अलिकति पनि पत्यार हुँदैन। किन त भन्दाखेरि परमेश्वरले म जस्तो मानिससँग कसरी प्रेम गर्नुहुन्छ? जसरी त्यो महाजनको छोरा त्यो घरको नोकरीले उसको प्रेमलाई विश्वास गर्न नसकेको जस्तो, सोलोमन राजाको प्रेमलाई त्यो दाखबारीमा काम गर्ने एउटा दासीले बुझ्न नसकेको जस्तो, आज हामीले परमेश्वरको प्रेम, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले सारा संसारलाई प्रेम गरेको कुरा मानिसहरूबाट गएर भन्यो भनेदेखि मानिसहरू टल्ल पर्छन्, बुझ्न सक्दैनन्। तर आज हामीले भर्खर पढ्यौँ, परमेश्वरले संसारलाई साँचो प्रेम गर्नुभयो र कतिसम्म प्रेम गर्नुभयो त भन्दाखेरि उहाँले आफ्नो एकलौते पुत्रलाई दिएर तपाईँ हामीलाई त्यत्रो ठुलो प्रेम गर्नुभएको छ। यसलाई तपाईँ हामी मानिसहरूको माझमा गएर सुनाउँदाखेरि बुझ्न सक्ने मान्छेहरू हामी प्राय भेट्दैनौँ, तर जसले बुझे तिनीहरू चाहिँ धन्य हुन्। जसले बुझे, किनभनेदेखि साँचो परमेश्वरले हामीलाई विश्वास, हामीलाई प्रेम गर्नुभएको कुरामा कुनै शङ्का छैन। आज भर्खर पढेको अध्याय यूहन्ना 3 अध्यायको 16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने त्यो वचन भन्नुभन्दा अगाडि यो ठाउँमा यूहन्नाले एउटा अर्को घटनालाई उद्धृत गरेको हामी पाउँछौँ। त्यो घटना चाहिँ के त भन्दाखेरि गन्तीको पुस्तक 21 अध्यायमा भएको एउटा घटनालाई अगाडि उद्धृत गरेको हामी पाउँछौँ। के त भन्दा जसरी उजाड स्थानमा मोसाले सर्पलाई उचाले त्यसरी मानिसको पुत्र उचालिनु आवश्यक छ भन्ने त्यो एउटा वचनलाई सम्झना गराएर, त्यो एउटा वचनको याद गराएर अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने त्यो वचन जोडिएको छ। हामी एकछिन गन्तीको पुस्तकमा हेऱ्यौँ भनेदेखि इजरायलीहरू उनीहरू लाल सागर पार गरेर एउटा उजाड स्थानको यात्रा गर्दै थिए। त्यो यात्रा गर्ने क्रममा उनीहरूले बीच बाटोमा गएर परमेश्वरको अगाडि उनीहरूले एकदमै अनाज्ञाकारिता गर्न थाल्छन्, अविश्वास गर्न थाल्छन्। उनीहरूको जीवनमा धन्यवाद होइन, गनगन हुन सुरु हुन्छ। अनि त्यसपछि विषालु साँप आएर उनीहरूलाई डस्न सुरु गर्छ। र त्यो डसेको समयमा मोसाले परमेश्वरसँग प्रार्थना गर्दाखेरि अनि परमेश्वरले के भन्नुभयो त भने मोशालाई, मोशा तैँले एउटा साँपलाई, पित्तले साँपलाई एउटा काठको अग्लो ठाउँमा राखेर त्यसलाई काँटी ठोकेर झुन्डाएर राख, अनि जतिलाई त्यो साँपले बिसीले टोकेको छ तिनीहरूको अनुहार त्यतातिर फर्काइदे र तिनीहरू बाँच्नेछन् भन्दाखेरि मानिसको समझ, मानिसको ज्ञान, मानिसको बुद्धिले अलिकति पनि बुझ्न नसक्ने त्यस्तो विषय बन्यो त्यो। तर जतिले आफ्नो अनुहार त्यतातिर फर्काए सबै बाँचे भनेर बाइबलमा स्पष्टसँग लेखेको छ प्रियहरू। त्यसै गरी आज परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो वचन आज तपाईँ हामीले बुझ्न सक्यौँ भनेदेखि बुझ्न गाह्रो छ। यदि हामीले बुझ्न यो कठिन भएको विषयलाई तपाईँ हामीले बुझ्न सुरु गऱ्यौँ भनेदेखि अनि तपाईँ हाम्रो जीवन कस्तो भएर जान्छ त भन्दा मानिसले बुझ्न नसक्ने, मानिसले जति बुझ्न खोजे पनि बुझ्न नसक्ने कठिन हुने त्यस्तो जीवन तपाईँ हाम्रो हुन जान्छ। आज म चाहिँ त्यो आशिष तपाईँहरू सबैसँग रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो वचन हामीले बुझ्नलाई धेरै कठिन छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भन्दाखेरि हामी त्यसलाई ए हो र परमेश्वरले प्रेम गर्नुभयो रे, परमेश्वरले प्रेम गर्नुभयो, हामी यसलाई एकदम हल्का रूपले लिन्छौँ। तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो भन्ने यो वचन तपाईँ हाम्रो जब हृदयभित्र आएर त्यो वचनले तपाईँ हामीलाई स्पर्श गर्नुहुन्छ, त्यो वचनले तपाईँ हामीलाई छुन थाल्नुहुन्छ, त्यो वचनले तपाईँ हामीलाई चलाउन थाल्नुहुन्छ, त्यसपछि अनौठोसँग तपाईँ हाम्रो जीवन बदलिन्छ प्रियहरू। नत्र भनेदेखि हामी परमेश्वरले संसारलाई प्रेम गरेको कुरा हामीले जतिसुकै कण्ठ गरौँ, त्यो वचन हाम्रो हृदयमा नआएसम्म त्यो वचनले काम गर्नु हुँदैन। दुईजना पास्टर हुनुहुँदो रहेछ। त्यो दुईजना पास्टरमा एउटा पास्टरको चाहिँ जीवन पनि अलिकति सम्पन्न थियो अनि अर्को साथी पास्टरको चाहिँ अलिकति जीवन कठिन थियो। अनि जसको जीवन कठिन छ उसँग चाहिँ 5जना बच्चा हुन्छन्, 5जना छोराहरू हुन्छन्। जसको चाहिँ एउटा सम्पन्न पास्टर हुनुहुन्छ उहाँसँग चाहिँ निसन्तान, उहाँको कोही सन्तान थिएन। अनि एक दिनको कुरा, यी दुईजना पास्टरहरू सँगै बसेर कुनै एउटा कफी सपमा गफ गरेर बसेको समयमा अनि त्यो बच्चा नहुने त्यो धनी पास्टरले अर्को पास्टरलाई के भन्नुभयो त भने, हेर तिमीसँग पाँच पाँचवटा बच्चाहरू छन्, मसँग एउटा पनि बच्चा छैन, त्यसकारण म तिमीसँग एउटा अनुरोध गर्छु, तिमीले मलाई एउटा बच्चा देऊ। तिमीले यदि मलाई एउटा बच्चा धर्मपुत्रको रूपमा पाल्न दियौ भनेदेखि मेरो सारा शक्ति लगाएर म उसलाई त्यसरी हुर्काई बढाइ गरेर राख्न चाहन्छु भनेर भन्दाखेरि त्यो 5वटा बच्चा हुने पास्टरले निर्णय गर्न गाह्रो भयो उहाँलाई। अनि उहाँले के भन्नुभयो त भने, हुन्छ म यो विषयमा सोचेर म पछि कुरा गरौँला भनेर त्यसरी फर्किनुहुन्छ। अनि घरमा आउनुभयो। अनि घरमा आएर आफ्नो श्रीमतीसँग सँगै बसेर सबै त्यो बालबच्चाहरू सबै सुतिराखेका हुन्छन्। त्यो सुतेको ठाउँमा आएर अनि उहाँले भन्नुहुन्छ कि हेर फलाना मेरो साथी पास्टरले एउटा बच्चा मलाई देऊ, म त्यो बच्चालाई एकदमै राम्रोसँग हुर्काउँछु, उसलाई पढाउँछु लेखाउँछु भनेर त्यसरी भनिराखेको छ, के गर्ने भन्दाखेरि अनि दुईजना श्रीमान श्रीमतीले सल्लाह गर्न थाल्छन्, कुन चाहिँ दिने त भन्दा पहिला जेठोतिर आँखा जान्छ। जेठोलाई हेर्दाखेरि जेठो दिने कि भन्ने क्रममा त्यो श्रीमान श्रीमतीको विवाह गरेर उनीहरूले लामो समयसम्म प्रतीक्षा गरेर विभिन्न सपनाहरू चाहिँ सँगालेर जन्माएको त्यो छोरो उनीहरूलाई त्यो दिने मन हुँदैन, कसरी दिने जेठो छोरो, जेठो छोरो नदेऊ भनेर अनि आँखा माइलोतिर लगाउँछन्। अनि त्यो माइलो छोरोलाई हेरेको फेरि यो माइलो छोरो चाहिँ अलिकति हुँदैन खालको, अलिकति बदमास खालको, यसले पछि कहाँ के गर्छ उपद्रो थाहा छैन, त्यसकारण साथी जस्तो मान्छेलाई दिन परेपछि कसरी यो बदमास छोरो दिने, यो पनि नदिउँ आफैसँग राखौँ भनेर उनीहरूले माइलो छोरो पनि दिन सकेनन्। अनि फेरि साइलो छोरो दिने भन्ने विचार गरेर साइलोतिर आँखा लाउँछन्। साइलोलाई हेरेको साइलो चाहिँ सबैभन्दा ह्यान्डसम, एकदम सुन्दर, दिमाग पनि एकदम तीव्र भएको, यो व्यक्तिले पक्कै पनि भविष्यमा केही गर्छ भन्ने त्यस्तो एउटा आशा राख्न सक्ने छोरो भएको कारणले उनीहरूले साइलो छोरो पनि दिन सकेनन्। अनि त्यसपछि काइलो छोरो दिने कि भनेर फेरि काइलो छोरोतिर उनीहरूले आँखा लगाउँदाखेरि काइलो छोरो पनि सधैँ रोगी, सधैँ बिरामी, रातभरि रातभरि बाबु आमाले नसुतिकन त्यसरी पालन पोषण गरेर त्यसरी हुर्काएको बच्चा अहिले पनि कसरी उसलाई हेरिरहनु पर्छ। त्यसकारण त्यस्तो रोगी बच्चा अर्काको हातमा किन दिने भनेर त्यो थाइलो छोरो पनि दिन सक्नु भएन। अनि त्यसपछि सबैभन्दा कान्छो छोरोतिर आँखा पुग्दाखेरि कान्छो त झन् तपाईँको लाड प्यार गरेर हुर्काएको बच्चा कसरी दिने, कान्छो छोरो सबभन्दा प्यारो भयो। यसरी अन्तमा गएर पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यी पाँचवटै छोराहरूलाई आफूसँग हुर्काउने, बढाउने, पालन पोषण गर्ने, राम्रोसँग पढाउने औकात नभएको त्यो एउटा बाबु आमाले समेत एउटा राम्रोसँग हुर्काइ बढाइ गर्छु भन्ने अर्को व्यक्तिलाई आफ्नो छोरा दिन सकेन, त्यति प्रेम भएको कारणले। अनि उहाँले त्यो दिनमा के बुझ्नुभयो अरे भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौती पुत्र दिनुभयो। त्यो वचनले त्यस रात उहाँलाई आएर भित्र हृदयमा स्पर्श गरेछ। त्यो वचन उहाँले कैयौँ वर्षसम्म बुझेको सुनेको वचन, तर त्यो दिनमा चाहिँ उहाँले ओहो परमेश्वरले गरेको प्रेम भनेको कस्तो रहेछ त्यो बुझेपछि अनि उहाँको जीवनमा अनौठोसँग परमेश्वरको चमत्कारिक कामहरू सुरु भयो अरे। म चाहिँ आज तपाईँहरूको जीवनमा यो परमेश्वरले तपाईँहरूलाई गर्नुभएको प्रेम तपाईँ हामीले बुझ्न जतिसुकै गाह्रो भए पनि यो चाहिँ साँचो परमेश्वरको वचनमा उल्लेख भएको छ। परमेश्वरको वचनमा परमेश्वरले स्पष्टसँग भन्नुभएको छ, उहाँले एकलौती पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्। म आजभन्दा 23 वर्ष अगाडि म एउटा सपना बोकेर विदेशतिर गएँ र त्यो सपना बोकेर विदेशतिर जाँदाखेरि मेरो उद्देश्य यति थियो, म विदेशमा गएर पैसा धेरै धन कमाएर त्यसपछि नेपालमा फर्केर एकदमै सुविधा सम्पन्न, मानिसहरूले हेर्दाखेरि कोही भन्दा कम नहुने त्यस्तो एउटा चाहिँ सफल भएर मानिसहरूको बिचमा एउटा उच्च स्तरको जीवन जिउँछु भन्ने एउटा सपना बोकेर म चाहिँ विदेशतिर पलायन भएँ। र त्यो ठाउँमा 23 वर्ष अगाडि एक दिनको कुरा, यही परमेश्वरको प्रेम जुन हाम्रो दिमागले बुझ्न नसक्ने प्रेम हो, त्यो परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र त्यो संसारमा रहेको मानिसहरूमध्ये म पनि एउटा रहेछु भनेर परमेश्वरको प्रेमको अगाडि जब मेरो जीवन नजिक हुन थाल्यो, त्यो परमेश्वरको प्रेमको अगाडि म जब जब समीपमा टाँसिन थालेँ, अहिले मेरो जीवनमा परमेश्वरले कसरी बदल्ने कस्तो किसिमको अचम्मको कामहरू गर्नुभयो। मैले तपाईँहरूलाई सुरुमा भने परमेश्वरको वचन, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुरा हाम्रो दिमागले बुझ्न सक्दैन, तर बुझ्यो भनेदेखि मानिसले बुझ्न नसक्ने घटना अनि त्यो व्यक्तिको जीवनमा हुँदो रहेछ भनेर मैले तपाईँलाई सुरुमा भनेको जस्तै आज मेरो जीवनमा जे जस्तो घटना घट्यो त्यो घटना म आफूलाई पनि विश्वास लाग्दैन। परमेश्वरले त्यत्रो महान कामहरू मेरो जीवनमा गर्न थाल्नुभयो र म त्यो सपना बोकेर विदेश गएको मान्छे म अहिले नेपालमा कसरी ओर्लिँ त भने एउटा परमेश्वरको दासको रूपमा म यो ठाउँमा अहिले पाइला टेक्दैछु। के सोचेर कहाँ गएको, परमेश्वरले कस्तो किसिमको जीवन बदलेर यसरी पठाउनु भएको छ प्रियहरू, म अहिले आफूलाई विश्वास लाग्दैन। मैले भेटेको साथीभाइहरू कसैले मलाई हेरेर विश्वास, उहाँले एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन तपाईँ हामीलाई फेरि उहाँको एकलौते पुत्रद्वारा उहाँले जुन कलवरीमा तपाईँ हाम्रो निम्ति बगाउनु भएको जुन रगत छ, त्यो रगतले जब तपाईँ हाम्रो जीवन धुन सुरु हुन्छ, त्यो रगतद्वारा तपाईँ हामी चोखिन सुरु हुन्छौँ, मानिसले बुझ्न नसक्ने घटनाहरू घट्छ। त्यसपछि कस्तो घटना घट्न थाल्यो त भन्दाखेरि मेरो आफ्नो जीवन मात्रै बदलेको नभइकन अनि मैले भेटेको हरेक व्यक्ति धेरै विदेशमा, अहिले हाम्रो नेपालमा प्राय मानिसहरू सबै दुखी हुनुहुन्छ आर्थिक कारणले, आर्थिक अवस्था सबैको नाजुक छ, धेरैजसो गरिबीको रेखामुनि हुनुहुन्छ। तर विदेशतिर गयो भनेदेखि सबै मानिसहरू उहाँहरू सुविधा सम्पन्न जीवन जिउनुहुन्छ, उहाँहरूको स्तर अर्कै छ। तर त्यो ठाउँमा गएर उहाँहरू हरेक व्यक्तिहरू प्राय समस्या हुनुहुन्छ। अनि कस्तो कस्तो समस्या भएर हिँडिराखेको व्यक्तिहरू त्यो व्यक्तिलाई परमेश्वरको प्रेमको बारेमा अलिकति उनीहरूलाई सुनाउँदाखेरि उनीहरू त्यो समस्याबाट स्वतन्त्र भएर उनीहरूको जीवन मानिसले पत्याउन नसक्ने गरेर बदलेको घटनाहरू एउटा दुईटा होइन प्रियहरू। कोही आत्महत्या गर्नको लागि मर्छु भने त्यो व्यक्ति हाम्रो नेपाली हो, विदेशमा गएर कसरी हिँड्नुहुन्थ्यो त भन्दाखेरि उहाँ ट्रेनको लिकमा समेत हिँड्नुहुन्थ्यो।
बीच बाटोमा त्यो गाडीले हानोस् कि जे गरोस्, यहाँ नेपालमा चाहिँ त्यो सामान्य रहेछ, विदेशतिर चाहिँ मान्छे बीच बाटोमा हिँड्ने भन्ने कुरा त्यो सामान्य होइन। हरेक मान्छे हिँड्ने ठाउँहरू तय छ। त्यस्तो ठाउँमा जुनसुकै ठाउँबाट उहाँ हिँड्ने, त्यसरी आफ्नो जीवन पुरै माया मारेर हिँड्नुभएको व्यक्ति परमेश्वरको यो प्रेमको वचन उनीहरूलाई सुनाउँदाखेरि उनीहरू एकदम सामान्य भएर अहिले यस्तो आशिषमय जीवन जिराखेको छन्। कुनै व्यक्तिलाई भेट्यो सुत्न नसक्ने व्यक्तिहरू हुन्छन्, उनीहरू सम्पूर्ण कुरा हासिल गरेको छ, निन्द्रा छैन। डाक्टर कहाँ गयो, यहाँ गयो, त्यहाँ गयो, डाक्टरले कुनै रोग पत्ता लगाउन सक्दैन। त्यस्तो व्यक्तिहरू उनीहरूलाई परमेश्वरको प्रेमको वचन सुनाउँदाखेरि उनीहरूको त्यो सुत्न नसक्ने रोग कसरी बदलिने त भन्दाखेरि उठ्न नसकेर अलार्म लगाएर चाहिँ उठ्न पर्ने। त्यसरी परमेश्वरले अनौठो अनौठो कामहरू चाहिँ त्यसरी गरिरहनु भएको छ। अनि त्यसै गरेर अहिले हाम्रो यो मण्डलीमा हाम्रो बहिनी हुनुहुन्छ, माया बहिनी। उहाँको दाई अहिले हाम्रो न्युयोर्कमा मैले सेवा गर्ने मण्डलीमा आइपुग्नु भएको छ। उहाँ पनि उहाँको कुराहरू पनि सुन्दाखेरि उहाँको मनमा कस्तो रहेछ भनेदेखि क्रिस्चियनहरू भनेको यिनीहरू चाहिँ एकदमै नराम्रो मान्छेहरू हुन्, क्रिस्चियनिटी भनेको एकदमै उहाँको मनभित्र सम्पूर्ण नकारात्मक कुराभन्दा केही पनि छैन। उहाँको आफन्तहरूले यसरी प्रभुको सेवकाई गरिरहँदाखेरि पनि उहाँ चाहिँ एकदमै नफरत गरेर त्यसरी चाहिँ हिँडिरहनु भएको मान्छे अहिले परमेश्वरको प्रेमले उहाँलाई जब छुन सुरु गरेपछि कसरी बदलिनु भएको छ त भन्दाखेरि अहिले उहाँलाई भेट्यो भनेदेखि कुनै पनि व्यक्तिले भेट्दाखेरि उहाँ 20-22 वर्ष अगाडिदेखि एउटा तालिम प्राप्त त्यसरी परमेश्वरले तयारी गर्नुभएको चेला जस्तो गरेर परमेश्वरको राज्यको निम्ति हरेक मान्छेलाई परमेश्वरको प्रेम अगाडि उनीहरूलाई दौडाउनको लागि त्यसरी हिँडिरहनु भएको छ। मान्छेले बुझ्न नसक्ने घटना। त्यसकारण परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज यो वचन तपाईँ हाम्रो भित्र हृदयमा आउने आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। र म त तपाईँहरूको जीवनलाई हेर्दाखेरि यस्तो ठाउँमा बसेर तपाईँहरू प्रभुको निम्ति समर्पण भइरहनु भएको छ। तपाईँहरू यस्तो ठाउँमा बसेर प्रभुको लागि विभिन्न चुनौती, विभिन्न समस्या र विभिन्न खतरा जताततैबाट तपाईँहरूको अगाडि किचिने मिचिने थिचिने त्यस्तो परिस्थितिभन्दा अरू छैन। र पनि तपाईँहरूसँग जुन अहिले एउटा जोस छ, जुन आँट छ, जुन तपाईँहरू अघि हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो येशूलाई विश्वास गर्ने, जो परमेश्वरको प्रेममा आएर जिएको छन्, उनीहरू कहीँ गएर पनि उनीहरूको टाउको न्याउरिँदैन। किनभनेदेखि परमेश्वरको प्रेमभित्र हुर्किने तपाईँ हामी कहीँ गएर हामी झुक्नु पर्दैन। एउटा सानो बच्चा आमा बाबुको प्रेममा हुर्किएको छ भनेदेखि त्यो बच्चाको आँट अर्कै हुन्छ भनेदेखि आज तपाईँ हामी संसारलाई सृष्टि गर्ने परमेश्वरको छोराछोरी हुन पाएको छौँ। उहाँको प्रेमभित्र तपाईँ हामी हुर्किन पाएको छौँ। उहाँको प्रेमभित्र हामी बाँधेर हिँड्न पाएको छौँ। योभन्दा ठुलो आशिष के छ र? म यति भन्दै आज यो वचनलाई म यही अन्त गर्न चाहन्छु। फेरि पनि आजसम्म तपाईँहरूको मनमा, तपाईँहरूको मस्तिष्कमा, तपाईँहरूको दिमागमा मात्र यो वचन यदि खेलिराखेको छ भनेदेखि आज यो वचन चाहिँ तपाईँहरूको हृदयमा ओर्लेर यो वचनले तपाईँहरूको जीवनलाई ड्राइभ गर्ने, चलाउने त्यो आशिष रहन सकोस् र मानिसहरूले हेर्दाखेरि फलानु व्यक्तिलाई हेर्दा उनीहरूले बुझ्न नसक्ने त्यस्तो किसिमको आशिषहरूले तपाईँहरूको जीवन ढाकिने त्यो अनुग्रह रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। आज हामी को हौँ र तपाईँले हामीलाई यति ठुलो प्रेम गर्नुभयो। हामीसँग के योग्यता छ तपाईँले हामीलाई यति ठुलो प्रेम गर्नुभयो। परमेश्वर, हामीले आफ्नो दिमाग, हाम्रो आफ्नो ज्ञानले तपाईँले गर्नुभएको त्यो प्रेमलाई हामीले बुझ्न सक्ने हामीसँग क्षमता छैन। त्यसकारण तपाईँको अनुग्रहले यो समय सबै तपाईँको छोराछोरीहरूलाई स्पर्श गरिदिनुहोस्। त्यो वचन आज तपाईँको एक एक छोराछोरीको हृदयभित्र आएर त्यो वचनले स्पर्श हुने समय तपाईँले दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। र बाँकी दिन दुनियाँको आँखामा दुनियाँले बुझ्न नसक्ने त्यस्तो अचम्मको घटना एक एकजनाको जीवनमा घटाएर तपाईँ महिमित हुनुहोस् प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।